तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe.
खोटाङ हलेसी कन्स्ट्रक्सन प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्। दर्शकवृन्द नमस्कार, खोटाङबाट म सञ्जीव राई फेरि पनि यहाँहरूको बिचमा नयाँ ताजा भिडियो लिएर आउने क्रममा कहिले मिलन बिछोड दुःख आँसु हाँसु सबै किसिमको भिडियोहरू, खबरदारीमूलक, सचेतनामूलक, सूचनामूलक भिडियोहरू लिएर आउने क्रममा आज भने अलिकति फरक भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। खास गरी खोटाङ जिल्लाको साकेला गाउँपालिका 5 मातिम स्थित को एउटा पारिवारिक घटना, पारिवारिक विषयलाई बेमेलका कुराहरू लिएर, मान्छे हराएका कुरा लिएर आएको छु। कसैको जीवनसँग हाम्रो इन्टरफेयर गरेर हामीले त्यहाँ गएर चासो देखाएर जाने कुरा भन्दा पनि आज जसलाई पीडा पर्यो, जो व्यक्ति हुनुहुन्छ उहाँ नै हाम्रो कार्यालयमा आएर हामीसँग सम्पर्कमा रहनु भएपछि भिडियो बनाइदिनु पर्यो, मान्छे हराउनु भएको छ, सहयोग गरिदिनु पर्यो भन्ने भइसकेपछि यो भिडियो बनाउन लागि छ। रेणुका राई जो लफ्याङवासी हुनुहुन्छ, लफ्याङ माइती र घर मातिम हुनुभएको, उहाँहरूको बिहे आजभन्दा करिब निकै वर्ष अगाडि 2072 सालमा चाहिँ सागर राई, साकेला गाउँपालिकाको सागर राई भन्नेसँग बिहे भयो र उहाँहरूको 4 वर्षको छोरा पनि छ। यही कार्तिक 5 गतेबाट चाहिँ घरबाटै हराउनु भयो भन्ने छ र सहयोग गर्नु पर्यो र यो चाहिँ कुराहरू सबै सामु पुर्याइदिनु पर्यो भन्ने कुरा भइसकेपछि हामीले पनि सहयोग गरेका हौँ। आउनुहोस्, वास्तविक कुराहरू के के थिए, बेमेलका कुराहरू, मान्छे बेपत्ता हुनका पछाडि केही कारणहरू छ, यही विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछु। यहाँबाट विदेश गएको 1 वर्षसम्म राम्रै थियो होइन?
हजुर।
त्यसपछि खर्चहरू रेगुलर पठाउनुहुन्थ्यो?
पहिला सुरु सुरुमा चाहिँ पठाउनुहुन्थ्यो, महिनामा 53 80 हजार जति पठाउनुहुन्थ्यो। त्यस पछाडि थोरै थोरै गर्दा गर्दै एक वर्षसम्म पठाउनु भयो, त्यहाँदेखिको पठाउनु भएन।
ए, सुरुमा चाहिँ पैसा कमाए जति सही पठाउनु भयो, पछिबाट जस्तो पहिले खर्च पठाउनु भयो, त्यसपछि बिचमा किन ग्याप भयो तपाईँहरू बिचमा फोन वार्तामै?
हजुर।
अहिले त अब टेलिफोन सँगै रहनै पर्दैन, टेलिफोनबाटै पनि होइन, मनमुटावको कुराहरू केही थियो त्यस्तो?
होइन, मलाई अब कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो। फोन गर्दाखेरि अब खर्च पनि घरमा सबै आफूले व्यवहारहरू पनि गर्नुपर्ने हुन्थ्यो।
हजुर।
बुढो बाबुआमा हुनुहुन्थ्यो, सासू ससुरा, उहाँहरू पनि वृद्ध हुनुहुन्छ, सक्नुहुन्न थियो। सबै आफूले ठानेर घर थामेर बसेको थिएँ। अनि पैसाहरू पठाइ माग्दा पनि मेरो यतिखेर छैन, म त यहाँ लकडाउनले बिजोग छु, यतिखेर छैन भन्नुभयो। र पनि मैले होला त नि भनेर मैले केही पनि भन्न, घरमा पनि मैले दुःख गरेँ, धेरै नै मैले दुःख गरेँ।
अन्तिममा चाहिँ खर्च पठाउनु छोड्नुभयो, त्यसपछि नेपाल निस्किएको कुरा कहिले थाहा भयो?
नेपाल निस्किएको त यस्तो हो, अब उहाँबाट हिँडिसक्नु भएको रहेछ, तर मलाई थाहा भएन। काठमाडौँ आइसक्दा पनि मलाई थाहा भएन। मैले फेसबुक, इमो, मेसेन्जरहरू केही पनि नचलाएको। अब सानो थियो फोन, अब ठुलो फोन भए पो चलाउनु, सानो फोन सादा फोनै चलाउँथेँ म। सादा फोनमा अब कता चलाउनु पनि, घरमा पनि दुःख थियो, मैले दुःख नै गरेको थिएँ। अब किन ठुलो मोबाइल बोक्नु भनेर घरमा सबै कुरा गर्नुपर्ने हुन्थ्यो र मैले नबोकेको।
तर अन्तिममा अब उहाँ चाहिँ नेपाल आउनुभयो।
हजुर, अन्तिममा नेपाल आउनुहुँदाखेरि चाहिँ केही पनि नलिई आउनु भएको थियो। अनि अब त्यस्तो त्यस्तो कुरा गर्दाखेरि अब बाजु मात्रै हुने झगडा भयो। आएको 3 दिनमा पनि झगडा भयो।
ए, आएको तिनै दिन पछि झगडा।
3 दिनमा त्यहाँ केटीसँग बोल्दाखेरि चाहिँ मैले को हो भन्दाखेरि, मेरो सानो फोन थियो, बोल्दाखेरि को हो भन्दाखेरि चाहिँ मलाई दिनु भएन बोल्नु। त्यहाँ पनि 3 दिनमा पनि मेरो झगडा नै भएको हो। अनि काठमाडौँ झर्छु झर्छु भन्नुभयो, पैसा कमाउँछु पैसा कमाउँछु, नानी अब पढाउनुपर्छ भन्नुभयो, सेक्रेटरी पाउँछु भन्नुभयो। सेक्रेटरीको जागिर छ, मेरो साथी छ, साथीको बुढी चाहिँ प्रेग्नेन्ट छ, त्यही भएर मैले त्यो ठाउँमा जानुपर्ने हुन्छ भनेर मैले होइन त होस् जानु भनेर मैले पठाएको हो। पठाउँदाखेरि भरे केटी रहेछ, बिहे गरेर बसेको रहेछ, तर मलाई थाहा भएन। गाउँको तल्लो घरको भाइ विशाल भाइ पनि जानुभएको थियो, तर भाइलाई पनि मलाई भन्नु भएन। मैले त्यत्रो फोन गरेर भनेँ, तर भन्नु भएन, मलाई कसैले पनि नभन्नु भएको। तर मलाई नभन्दाखेरि मलाई दुःख लाग्यो। एकजना एकजनाले त सुनाएको भए हुन्थ्यो, तर मलाई कसैले पनि सुनाएन त्यस्तो कुराहरू पनि।
बिहे गरेर काठमाडौँमा बसिसक्नु भएको रहेछ।
हजुर, बसिसक्नु भएको रहेछ, थाहा भएन त्यो पनि। अब त्यहाँ गाउँकोहरूलाई सोद्धा तल्लो घरको भाइ नै विशाल भाइ मेरो आफ्नै देवर हो, भाइ पनि जानुभएको थियो।
ए हजुर।
त्यहाँनिर मैले फोन गर्दाखेरि हो भन्दै नै ल्याऊ म मिलेर बस्छु भन्दा पनि होइन कि होइन, त्यस्तो कुरा होइन, म त्यस्तो खालको मान्छे नै होइन भन्नुभयो मेरो श्रीमानले चाहिँ। तर मैले मेरो श्रीमानको मैले क्या त्यस्तो नराम्रो गरेको थिइनँ ल्याउनु भन्दा पनि, तर आफ्नो मान्छेको विश्वास हुँदो रहेछ, मैले विश्वास गरेँ होइन होला, अर्काको कुरा नसुन्नु, आफूले देखेपछि मात्रै आँखाले देखेपछि मात्रै हो भन्ने ठानेको थिएँ मैले।
ए हजुर।
त्यही भएर म गएँ पनि, गएर मैले देखेँ, भाइहरूसँग गएँ देखेँ र पनि मिल्ने पक्षमा आएको थिएँ। मिल्ने पक्षमा आउँदाखेरि पुगिसकेको मेरो घरको मेरो आफ्नै जेठाजु पनि त्यहाँनिर भेटेँ मैले। जेठाजुलाई पनि मैले सोधेँ, जेठाजुलाई पनि मैले अब रिसाको झोकमा के के बोलेँ होला, तर दाजुले पनि त्यस्तो नसोच्नु भएको भए हुन्थ्यो। दाजु पनि बिहानै हिँड्नुभयो। अब हामी मिल्ने पक्षमा भएपछि केटी पनि त्यो बेलुका खाना खाए पछाडि कुरा गर्नु भन्दाखेरि भागी गयो।
ए
भागी गएपछि बेलुका मैले आफ्नो श्रीमानलाई पनि अब जसरी भए पनि मिलेर बस्नुपर्छ, फोन गर खोजेर ल्याऊ भन्दाखेरि मान्नु भएन। अनि भोलिपल्ट बेलुकासम्म नै हामी बस्यौँ। भोलिपल्ट पनि बिहान हाम्रो भाइहरू मासतिर छाँगा घुम्नु जानुभएको थियो, झर्ना रहेछ।
ए हजुर।
अनि म चाहिँ त्यहीँनिर बसेँ। अनि भाइहरू आएपछि खानाहरू मैले पकाएर खानाहरू दिएँ। दिए पछाडि पनि पर्खिँदा पर्खिँदा गऱ्यौँ, त्यो केटी आएन। अब मेरो सेउता भनौँ न, आएन। आएन पछाडि अब मैले आफ्नो श्रीमानलाई भनेँ जसरी भए पनि बोलाएर ल्याऊ भन्दाखेरि उसको फोन फुटाएर चल्दैन थियो। मेरै फोनबाट मैले बोलाएँ। बोलाउँदाखेरि हुन्छ हुन्छ आउँछु भनेर भन्यो। भने पछाडि अनि मेरो श्रीमान चाहिँ त्यहाँनिर अलिकति निघार खाएको निहु भएको थियो। लडेको लडेको सुतेको सुतेको बोलेन। नबोले पछाडि अब नबोले पछाडि त नमिल्ने पक्षमा आयो। त्यहाँ गाउँको त्यहाँनिर बस्ने एकजना आउनु भएको थियो, हो त्योसँग पनि हाम्रो भाइहरूसँग निकै ठुल्ठुलो कुरा गरेर केटाहरू ल्याउँछु भनेर कुटाउँछु भनेर डर देखायो हामीलाई। त्यस पछाडि चाहिँ हामीलाई पनि डर लाग्यो। अब त्यस्तो त्यस्तो आवाज भएपछि तल्लो घरसम्म चाहिँ एकजना केटालाई ल्याएको थियो, त्यसको भान्जा रे मैले पनि भेटेँ।
ए
भेटे पछाडि अनि त्यस्तो कुरा गर्दाखेरि अब डर लाग्ने कुरा त हुन्छ नि त। अब आफ्नो ज्यानको त माया हुन्छ नि त। मेरो बाबु कोही पनि थिएन त्यहाँनिर, आफ्नो भन्ने कोही पनि थिएन। भाइहरू साथमा गएको थियो मेरो माइतीहरू। माइतीहरू जाँदा पनि त्यस्तो धम्की दियो। धम्की दिए पछाडि अनि मैले पनि अनि अब
ए धम्की चाहिँ गुन्डा लाएर कुटाउँछौँ यस्तो कुरा गऱ्यो भने भन्नु।
गुन्डा, हजुर गुन्डा लाएर कुटाउँछु।
जस्तो दोस्रो तपाईँले सौता भन्दै हुनुहुन्छ, तपाईँको सौतापट्टिको मान्छेहरू चाहिँ ए
हजुर हजुर, त्यहाँको मान्छेहरूले चाहिँ कुटाउने भनेर त्यहीँनिर सुन्यो। त्यस पछाडि हामी त्यहाँनिर बस्नु सकिएन। अब आफ्नो ज्यानको माया पनि थियो, मेरो छोरा सानो थियो, अब भाइहरूसँग गएको। त्यस पछाडि हामी चाहिँ उतै फर्केर आयौँ तिमीहरूकोमा।
फेर्नुभयो त्यसपछि।
हजुर, त्यस पछाडि फिर्यौँ।
अनि जस्तो अब त्यहाँ सबै कुरा पत्ता लागिसकेपछि यता आइसकेपछि अनि फेरि मेलमिलाप चाहिँ कहिलेदेखि सुरुवात भयो?
मेलमिलाप त अब त्यसको भोलिपल्ट अब हामी गयौँ होइन। गए पछाडि अनि अब नमिल्ने पक्षमै भएपछि चाहिँ हामीले चाहिँ अब पुलिस रिपोर्ट नै गऱ्यौँ।
ए
अनि दुईजनालाई चाहिँ अब त्यहीँबाट पक्रेर ल्याएर हामी गाडीमा जाँदैछौँ। अनि गाडीमा गएर चाहिँ अब अनि थानामा गयौँ, बालाजु भन्ने ठाउँमा, काठमाडौँ बालाजुमा पुगेर अनि त्यहाँनिर चाहिँ अब मिल्ने पक्षमा आए पछाडि मैले चाहिँ अब यस्तो भनेको थिएँ, अब अर्काको मान्छे भइसकेको मेरो मान्छे हुनु सक्दैन भन्ने मेरो दाईहरू पनि हुनुहुन्थ्यो। होइन एकचोटिको लागि अब सुधिने मौका दिउँ बहिनी भन्नुभयो। मैले त तर मानेको पनि थिइनँ, यस्तै हुन्छ होला जस्तै लागेको थियो मनमा होइन। अब आफूभन्दा अब माइतीहरू हुनुहुन्छ, अब अब एकचोटि भनेको अब मान्नै पर्यो, अब सुध्रियो भने के गर्नु त, एउटा छोरा छ अब भइहाल्छ नि भन्ने कुरा भयो।
अन्तिममा मिलेर पनि आउनुभयो त्यसपछि कागजै गर्नुभयो कि के छ?
हजुर मिलेर आयौँ। हजुर कागज चाहिँ गराएको, कागज चाहिँ गराएर अनि छोडाछोड गरेर अनि फोन सम्पर्कमा नआउने, यति ऊ सम्पर्कमा आएर ऊ भयो भने जे पनि कारबाही हुन्छ भनेर त्यस्तो गरेर ल्याएको मैले।
अहिले फेरि अहिले चाहिँ अब जस्तो 5 गते घरबाट हिँड्नुभयो भन्ने हुनुहुन्छ होइन, कस्तो अवस्थामा कस्तो सिचुएसन, हिँड्नुभन्दा अगाडि कस्तो के थियो, अलिकति केही फोनहरू बाक्लो रूपमा आउने होइन,
हजुर। होइन, घरमा यताबाट अब त्यसो छुटिसकेपछि घरमा आएर माइत बसेँ। अब बेलुका भइसक्थ्यो गाडीमा झर्दाखेरि, अनि राति हुँदै आएर भोलिपल्ट एक दिन बस्यौँ अनि घर गयौँ। घरमा गएपछि चाहिँ नराम्रै भएको हो। अब घरमा अब गर्नुपर्छ, अब जे जस्तै भए पनि अब एउटा छोरा छ भन्ने कुरा हुन्थ्यो मेरो चाहिँ। तर उसले चाहिँ त्यस्तै नै गर्नुभयो, नराम्रो नै गर्नुभयो।
यहाँ झगडै गर्नुमा
हजुर।
म जुनसुकै हालतमा अब तँसँग बस्दिनँ भन्ने कुराहरू हुन्थ्यो कि कस्तो हुन्थ्यो?
हजुर हजुर त्यस्तै नै गर्नुभयो।
ए अनि 5 गते बिहान कि बेलुका दिउँसो कति बेला?
दिउँसो बेलुका त्यस्तै 2-3 बजी जस्तो होला, 3 बजी नै जस्तो होला।
ए हिँड्नुभयो घरबाट, अनि हिँडेकै थाहा पाउनु भएन?
हजुर। हजुर म थिइनँ त्यतिखेर हिँडेको बेलामा चाहिँ।
आफ्नो लुगा कपडा सामग्री सबै लिएर हिँड्नुभयो कि?
छैन त्यो त अब मैले यादै गरिनँ होइन, आफूसँग अब राम्रो भए पो मैले पनि अब चासो पनि लिनु थाहा भएन त्यस्तो कुराहरू त।
ए भने चाहिँ अब सम्बन्ध सबै कुरा बिग्रदै बिग्रदै आएछ होइन, अर्को विवाह गर्यो भनेपछि अब तपाईँहरूलाई चाहिँ के लाग्छ, कहाँ गयो होला, कस्तो अवस्थामा, अब के अरे कहाँ गएको शङ्का चाहिँ छ यहाँहरूलाई अहिले?
मलाई चाहिँ अहिले यस्तो शङ्का छ, गाउँतिरै बसेको लुकेर बसेको छ जस्तै लाग्छ।
ए भनेपछि तपाईँ माइती नै हुनुहुन्छ त्यहाँदेखि?
हजुर अहिले म माइतीमै छु।
ए जस्तो उहाँ हिँड्नु भएपछि घरबाट हराउनु भएपछि फेरि माइती आउनुभयो तपाईँ?
हजुर त्यहाँबाट हराइसक्नु भएपछि चाहिँ म चाहिँ माइती नै आएँ।
ए अनि
अब मेरो आफन्त भन्ने कोही पनि थिएन, त्यही भएर म चाहिँ माइती नै आएको।
अहिले यहाँ छ उहाँ छ, कन्ट्याक्ट भिन्न रहनुभयो।
कन्ट्याक्ट विहीन छ,
फोन कल गर्दाखेरि के भन्छ?
होइन फोन सम्पर्क विहीन नै छ, नम्बर पनि छैन, मसँग पनि छैन, मेरो सिम अब उहाँहरू पनि छैन पनि, मसँग पनि छैन, उसको पनि मलाई थाहा छैन।
ए अब मिडियामा आउनुभयो, सम्पर्कमा आउनुभएको छ तपाईँहरू होइन, भिडियो बनाउने भनेर यो सूचना चाहिँ उसम्म पुगोस् भन्ने हिसाबले यहाँ खबरदारीको लागि उसलाई जानकारीको लागि आउनुभएको छ। खास के भन्न चाहनुहुन्छ यदि उहाँले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
उहाँहरूले यो भिडियो हेर्नुभयो भनेदेखि अब म जस्तै अब यस्तै हो नि त, अब सबैको मर्म बुझ्नुपर्ने हुन्छ। अब उहाँहरूले त्यस्तो नराम्रो नै काम गर्नुभयो भनेदेखि अब म चाहिँ भन्छु आउनुहोस्, मिलेर बस्नुपर्छ भन्छु म चाहिँ।
जस्तो बस्दै बस्दिनँ भन्ने कुराहरू आउँछ होइन, डिभोर्सको कुराहरू पनि गरेको छ बारम्बार, अब त्यसो हुँदाखेरि के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब त्यस्तो हुँदा त अब सल्लाहै गर्नुपर्ने हुन्छ।
अहिले अब सम्पर्कविहीन रहनु भएको छ, अर्को विवाह पनि बिचमा गर्नुभएको भन्ने सम्मको कुराहरू पनि गर्नुभयो, फेरि मिलेर आएको कुरा पनि गर्नुभयो, अहिले फेरि सही घटना दोहोरिएको हुनसक्छ। यदि त्यही जोसँग विवाह गरेर बसेका थिए, कहाँको मान्छे थियो बिहे गरेको चाहिँ उनले?
बिहे गरेको चाहिँ ऊ लिम्बुनी हो,
ए कुन ठाउँको के नामको मान्छे हो त?
खुसी लिम्बू,
हजुर, मोरङको होइन?
ए मोरङ, मोरङ हो, मोरङ।
ए खुसी लिम्बू भन्ने मोरङ,
हजुर
उनीसँग विवाह गरेर बसेको भेट्नुभयो यहाँहरूले चाहिँ,
हजुर काठमाडौँ झोर भन्ने ठाउँमा भेट्यौँ।
अनि त्यहाँबाट छुटाउनु भयो। अहिले फेरि उही घटना दोहोरियो, मिडियासम्म आउनुभयो। अब यदि श्रीमान फर्केर आउनुभयो भने होइन, अब मिडियामा आइसकेपछि फर्केर अवश्य पनि आउनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, फर्केर आउनु भएपछि मिल्नका लागि तपाईँ चाहिँ कतिको तयार हुनुहुन्छ?
हजुर। होइन, फर्केर आउनुभयो भने त म मिल्ने पक्षमै छु।
मिल्ने पक्ष अझै पनि प्रतीक्षामै हुनुहुन्छ श्रीमानको
हजुर हजुर हजुर।
आउनुहोस् भन्ने कुरामा?
आउनुहोस् भन्ने मेरो ऊ हो, धारणा हो, आउनुहोस्, मिलेर बस्नुपर्छ, अब सल्लाह गर्नुपर्छ। त्यसरी भागेर अब नराम्रो गरेर अब के पाउनु छ र, 2 दिन बाँच्नु छ।
बच्चा छ, बच्चालाई नाम दिनु पर्यो,
हजुर, बच्चा छ, एउटा छोरा छ मेरो पनि।
सम्पर्कमा आइदिनु पर्यो भन्ने हो होइन?
हजुर,
हुन्छ। अनि अब लगभग यहाँहरू अब मान्छे हराइसकेपछि अब खोजीमा आउनुभएको छ, सबैजना आउनुभएको छ। अब खोजी यो भिडियो हेरेर अब सागरजी तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको फ्यामिलीले, तपाईँको श्रीमतीले, तपाईँको बाबुले अनि तपाईँको आफन्त इष्टमित्र सबैजनाले तपाईँको यतिखेर खोजी गरिराख्नु भएको छ। तपाईँ फर्केर आउनुहोस्, नमिलेका कुराहरू पारिवारिक कुराहरूमा मिलेर सल्लाह गरेर यदि घरबारै हुन्न भने पनि एउटा मिलन बिन्दुको कुराहरूलाई त्यागेर यदि छुट्नै पर्दाखेरि पनि सल्लाहपूर्वक चाहिँ छुट्न सकिन्छ भन्ने तपाईँको श्रीमतीको कुरा छ।
जिन्दगीमा यस्तै नै हुँदो रहेछ। अब कोहीले बिछोड, कोहीले मिलन। अब मिलेर बस्ने मेरो ऊ चाहिँ हो, धारणा चाहिँ हो। अब उहाँहरूले के गर्नुहुन्छ?
उहाँप्रति नै निर्भर हुनुहुन्छ, अझै पनि आउनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
हुन्छ। अब यहाँको आफ्नो समस्याहरू कुराकानीहरू हामीले राख्यौँ होइन, र अब अहिले सम्पर्कविहीन हुनुहुन्छ। अवश्य पनि यो भिडियो हेरिसकेपछि सम्पर्कमा आउनुहुनेछ र सम्पर्कमा आइसकेपछि पनि दोस्रो कुराहरू, उहाँहरूको पारिवारिक कुराहरू के के हुन्छ, कसरी मिल्छ, त्योसँग हामी कुराकानी गर्नेछौँ। र तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो हेरिसकेपछि मैले अघि पनि भने तपाईँको परिवारले प्रतीक्षा गरिराख्नु भएको छ। कानुनी प्रक्रियाहरूमा केहीमा पनि प्रोसेस गर्नुभएको छैन र कानुनभन्दा पनि पारिवारिक मेलमिलाप नै सबभन्दा ठुलो कुरा हो। फर्केर आउनुहोस् भन्न चाहन्छु। भन्दै आजको अङ्कबाट अब बिदा माग्दै आगामी अङ्कमा फेरि नयाँ भिडियो लिएर आउने बाचाका साथ यो अङ्कबाट भने म सञ्जीव राई र मेरो अतिथि जो पीडित हुनुहुन्छ, आफन्त खोज्दै आउनुभएको थियो रेणुका राई लाई पनि बिदा माग्दै हामी दुवैजना बिदा माग्न चाहन्छौँ। धन्यवाद, नमस्कार।